ए पर्खनुहोस् त एकछिन, के यहाँहरूको कुण्डली तपाईँको साथमा छ? यदि छ भने तुरुन्त आफ्नो जन्म कुण्डली निकालेर हेर्नुहोस् है त। यहाँको लग्नमा, लग्न भनेको एक नम्बरको कोठामा यहाँ मैले फोटो राखिदिएको छु, यो फोटो हेर्नुहोस्। यदि यही प्रकारले तपाईँको लग्नमा एक नम्बरको कोठामा यदि सूर्य बसेको छ भने, यो लग्नमा सूर्य बसेको छ भने त्यो व्यक्ति के हुन्छ? यदि सूर्य उच्च अवस्थामा छ, स्वगृही छ, मित्रगृही भएर बसेको छ भने के हुन्छ थाहा छ? मजबुत हुन्छ, तेजस्वी हुन्छ, सबैलाई आकर्षण गर्न सक्दछ, आफूतिर ढल्काउन सक्दछ, त्यो क्षमता हुन्छ। उसँग उच्च ऊर्जा र उत्साह हुन्छ, जीवनमा कहिले हार्न जान्दैन त्यस्तो व्यक्तित्वले, नेतृत्व गर्ने क्षमता हुन्छ त्यस्ता व्यक्तिहरूमा, अनि आत्मविश्वास हुन्छ, मैले जीवनमा जे पनि गर्न सक्छु भन्ने हुन्छ, अत्यन्त महत्त्वाकांक्षी हुन्छन् त्यस्ता व्यक्तिहरू, उच्च सम्मान प्राप्त गर्ने हुन्छ। अनि उच्च सम्मान प्राप्त गर्नको लागि, तीव्र छिट्टो प्राप्त गर्नका लागि उनीहरू उत्साह भइरहन्छन्, अनि इमान्दारी हुन्छ, त्यो इमान्दारितापूर्वक सम्मान प्राप्त गर्ने हुन्छ, निष्ठावान हुन्छ, कसैलाई उसले धोका दिँदैन। यदि लग्नमा सूर्य छ भने उसको भविष्य उज्जवल हुन्छ, बालकमा भन्दा वृद्धावस्थामा, बुढेसकालमा उसको धेरै उसलाई सुख मिल्नेवाला हुन्छ। यदि सूर्य निचो अवस्थामा छ, नकारात्मक ग्रहहरूको फल यदि लग्नमा बसेको सूर्यमा छ भने चाहिँ त्यसको विपरीत फल हुन्छ। यदि तपाईँको कुण्डलीमा सूर्य निचो अवस्थामा छ भने अहङ्कारी हुन्छ त्यो व्यक्ति, अर्काको प्रगतिमा बाधा गर्ने खालको हुन्छ, अर्काको प्रगतिमा साह्रै छिटो डाहा गर्छ उसले, आक्रामकता अनि अधीरता हुन्छ उसमा, अत्यन्त रिसाउने खालको हुन्छ, झडङ्गै स्वभावको हुन्छ, अनि शरीर कमजोर भइरहन्छ, आँखामा र टाउकोमा समस्या आउन सक्छ, अस्थिरता हुन्छ, आत्मविश्वास हुँदैन, साहसमा कमी आउँदछ, कुनै पनि निर्णय लिन उसलाई अप्ठ्यारो महसुस हुन्छ यदि लग्नमा सूर्य बसेको छ र निचो अवस्थामा छ भने। प्रथम भावमा सूर्य व्यक्तिको राजा समान बनाउँदछ। प्रथम भावको सूर्यले व्यक्तिलाई राजा समानको हुन्छ, जो शक्ति समान अनि नेतृत्वको इच्छा राख्नेवाला हुन्छ, जो ऊर्जावान, आत्मविश्वासी र आशावादी हुन्छ। कुनै पनि काम गर्छु भनेर लागेपछि गर्नै पर्छ उसले, गर्ने खालको हुन्छ ऊ। आक्रामकताद्वारा बच्नुपर्नेछ उसले, रिसबाट बच्नुपर्नेछ उसले। लग्नमा यदि जसको कुण्डलीमा सूर्य छ त्यो व्यक्ति अलिक बढी रिसाउने स्वभावको हुन्छ, अलिक झडङ्गे स्वभावको हुन्छ, तर दिलमा अत्यन्त प्रेम हुन्छ, सबैप्रति उसले समान भाव राख्दछ। लग्नमा सूर्य छ भने ठुलो अनुहार गरेको, ठुलो आँखा गरेको, रातो वर्णको व्यक्तित्व हुन्छ, सबैलाई उच्च सम्मान गर्नेवाला हुन्छ र नेतृत्व लिन सक्ने क्षमता पनि उसमा हुन्छ। यदि लग्नमा तपाईँको सूर्य बसेको छ भने जय होस्, सबैको मङ्गल होस्। यस्ता यस्ता कुराहरू हेर्नका लागि यहाँहरूले युट्युब च्यानल सत्यको मार्ग र फेसबुक पेज सत्यको मार्ग र टिकटक सत्यको मार्गमा पनि जोडिनु।